हाम्रो कार्यक्रममा सहभागी भइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ है सुमन पर्खाली युट्युब च्यानलमा।
त्यसपछि हामी लगत्तै पुरुषतर्फको खेललाई सञ्चालन गर्न गइरहेका छौँ र हाम्रो सांस्कृतिक कार्यक्रम पनि रहेको हुँदा खुल्ला रुका डान्स प्रतियोगिता सहभागिताको लागि हामी स्टेजमा नाम दर्ता खुल्ला गरेका छौँ।
यति बेला चाहिँ वुमेनतर्फ महिला खुल्ला वार्ड स्तरीय महिला भलिबलको फाइनल खेल सुरु हुन गइरहेको छ। बडीघाट 1 दागतुँडाडा भर्सेस बडीघाट 4 जयसी जलजला बीच।
तसर्थ कहीँ कतै आफ्नो समूहको नाम दर्ता गर्न छुट्नु भएको छ भने कृपया स्टेजमा आएर सम्पर्क गरिदिनु होला। लगत्तै कार्यक्रमलाई औपचारिक रूपमा पनि लैजानु भएको कारणले गर्दा हाम्रो अतिथि गणहरू कृपया नजिकतर्फ रहनको लागि अनुरोध गर्न चाहन्छु। साथै स्टेजतर्फ पनि आइदिनको लागि अनुरोध छ। बडीघाट गाउँपालिका 3 का वडा जनप्रतिनिधि, वडा अध्यक्ष, सम्पूर्ण वडा सदस्य, त्यसै गरी वडा सचिव, त्यसै गरी होटल प्रमुख भक्तबहादुर शिरीष, हुलाक प्रमुख दानबहादुर शिरीष, त्यसै गरी आमा समूह साबिक 1 का ललिता राणा, साबिक 2 का विनिशा पर्तल, त्यसै गरी वडा नम्बर 3 का एम कुमारी काउचा, त्यसै गरी साबिक 3 कै जुलु कुमारी शिरीष, रन्जु शिरीष, त्यसै गरी भूमि घरती, त्यसै गरी कञ्चना देवी प्रावि प्र कृष्णबहादुर थापा, कितनी प्रावि प्र माया घरती, त्यसै गरी कञ्चनपुर प्रावि आबी बसन्त कुमार देवकोटा,
खोइ पैसा त्यहाँ राख, रुक न रुक, त्यहाँ राख र त्यहीँ माथि राख न। यिनीहरू आछ नि कति पर्ने रहेछ।
आसेर
त्यसै गरी ग्राम चौर संरक्षण मञ्चका अध्यक्ष लिलबहादुर भर्ती, त्यसै गरी सतीघाटी नाचका प्रमुख पतिराम भुजेल, त्यसै गरी साबिक 3 समाजसेवी धनबहादुर थापा, दलबहादुर काउचा,
झन् अर्को लिन्छु भने त अलि महँगो खाले होइन रहेछ यार।
नबनाउनु भन कि नभए बाबालाई त्यहाँ जाऊ
हिराबहादुर घरती, प्रेम शिरीष, लोकेन्द्र बहादुर
नहुने भएपछि नबनाउनु भन भनेको।
अन्जुलाई खाउ त सट्टै म लगिदिन्छु।
काउचा।
के लगाएर जान्छौ कहाँ?
स्टेजमा आएर कार्यक्रमको सहभागिता
त्यहाँ के पऱ्यो फेरि?
गुड लक।
जनाइदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
नेटै चल्न का
त्यसै गरी भूपू गाविस उपाध्यक्ष श्री दिलबहादुर थापा पनि स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहणको लागि अनुरोध छ।
चल्न यार, नेटै चल्न। तिमीले एउटा यो ल्याउने अनि एउटा चटपट लिएर आउनु पर्ने क्या,
छ्याट, गाउँमा त शान्ति भयो।
मैले त्यही भन्छु अन्त
दुई दुईवटा लिएर आउनु पर्ने।
ल्याउँछौ दुई दुईवटा छिटो यहाँ पैसा सकेर खाऊ।
आइपुग्नु रहेछ।
यता यता नेटै चल्न यार,
ए त्यहाँ भयो, त्यहाँ भयो भरे, त्यहाँ भयो भरे, त्यहाँ जोड्याएको कि।
काट्यो लाइभ काट्यो। के लाइभ काट्यो कहाँ? हाल्दिनँ मेरो फोटो हाल्दिनँ दाइ, ओ मेरो फोटो हाल्ने नै, तपाईँको आँटो हाल्नु
मेरो नाल्नु कहाँ कहाँ हाल्ने भने नि
पेजमा। उसो मेरो फोटो नहाल्नु है,
त्यसो दुलो पारिदिन्छु क्या कुन दिन।
मेरो फोटो नहाल्नु,
घरमा तल्ती गएर बस्छु।
म झ्याउ लाग्छ त्यस्तो फोटो पब्लिक। मदनलाई थाहा छ होइन, मदनलाई थाहा छ फोटो हाल्न हुन्न भन्ने कुरा। ल है साथीहरू, अब भने तात्नुवाला छ है।
हामी अब महिलातर्फको फाइनल खेललाई सञ्चालन गर्न गइरहेका छौँ। उक्त कार्यक्रममा नवप्रतिभा नेपाली त्यसै गरी जेवाइसी जलजला बीच खेल प्रतिस्पर्धा हुँदैछ र त्योभन्दा अगाडि मैले कार्यक्रमलाई अगाडि बढाइदिनको लागि आजका
हजुर ल नमस्ते साथी
कार्यक्रम सञ्चालनमा सहभागी इम्पायर मित्रहरूको प्रमुख रेफ्री म परिचय गराउन गइरहेको छु।
बसेन
हुनुहुन्छ प्रकाश पुन,
चप्पल छ,
प्रादेशिक रेफ्री हुनुहुन्छ।
बस है बस।
त्यसै गरी झमु सेर्बुजा सहायक
सबैलाई स्याबास।
स्याबास।
रेफ्री।
1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर सबैलाई नमस्कार र स्याबास स्याबास।
त्यसै गरी
ल है ल है।
उक्त कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि अनुरोध छ।
ओइ पिटौला नमस्ते गर, हात मिलाऊ है। ल है सेमाई बल है।
त्यसै गरी म खेलाडीहरूको परिचय गराउन गइरहेको छु। फाइनल खेलमा प्रवेश जेवाइसी जलजला बढिया 4 र नवप्रतिभा नेपालीका खेलाडी महिला दिदीबहिनीहरूको परिचय गराउन गइरहेको छु। सर्वप्रथम म जेवाइसी जलजलातर्फ जान चाहन्छु। खेलाडी हुनुहुन्छ प्रमुख मुना रेश्मी, त्यसै गरी जमुना रेश्मी, अमना सुरेश, त्यसै गरी पूजा सुनार,
नमस्ते।
आयो।
त्यसै गरी आशिका सिंगाली,
ओइ नमस्ते।
त्यसै गरी मेलिसा रेश्मी,
रक्सी अब खाली बोको गिलास बोकिदिया।
त्यसै गरी टिम कोच हुनुहुन्छ कोपिला सिंगाली।
हात अलि साह्रो का
त्यसै गरी म नवप्रतिभा नेपालीतर्फ जान चाहन्छु। टिम प्रमुख हुनुहुन्छ दिपा सलामी, त्यसै गरी प्रतिमा भुजेल, त्यसै गरी खेलाडी बहिनी हुनुहुन्छ बिनु सलामी, त्यसै गरी सपना थापा, त्यसै गरी इन्द्र भुजेल, त्यसै गरी मुना भुजेल,
ए माथि आउने नै हेर, माथि आउने, तल जाऊ तल, ऊ तल जाऊ, तल जाऊ तल।
त्यसै गरी टिम कोचमा हुनुहुन्छ ललिता भुजेल, ललित भुजेल।
फक्या फसाउला नि के अरे समीर।
हामी
कहाँबाट बोला उता।
है 2 नम्बरले हो खेलाउने।
कार्यक्रम
है साथीहरू सम्पूर्णलाई हार्दिक स्वागत छ है सुमन गोर्खाली युट्युब च्यानलमा।
अगाडि बढ्न गइरहेको छ र उक्त खेलको लाइसेन्सको भूमिका निर्वाह गरिदिनको लागि हामी एसिला थापा र
यति बेला डगा भर्सेस जलजलाको फाइनल खेल सुरु हुँदैछ।
ममता शिरिषलाई हामी आफ्नो भूमिका निर्वाहको लागि जिम्मेवारी दिइसकेका छौँ र
कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला, कसको सपोर्टमा हुनुहुन्छ कमेन्ट गर्नुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरेर जोडिनु होला।
हामी
हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ।
के
उक्त खेललाई अगाडि बढाइदिनको लागि एम्पायर मित्रहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल सर्भिस यताबाट ल ढङ्ग ल ल नेपाली
खेलको सुरुवात गर्दै बडीघाट एक डगा।
इङ्ग्लिसमा भएको थियो भर्खर नेपाली। ए छाता बन्द गर न सानो, पानी आएन त, घाम पनि लागेन। छेको मायाली, ओहो छेको मायाली लौखा, हो स्याबास।
यति बेला खाता खोल्दै डगा
सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरू, 2569औं बौद्ध जयन्ती मेलाको महिलातर्फको फाइनल खेल अगाडि बढिरहेको छ। यो बिचमा
एक बराबर अङ्क,
जेवाइसी जलजलाले आफूलाई
ल सुतेर जाऊ।
एक अङ्क खाता खोल्न सफल भएको छ र नवप्रतिभा नेपालले पनि आफूलाई एक अङ्क खाता खोल्न सफल।
स्याबास।
दुवैतर्फको नम्बर 1 बराबर रहेको छ अहिलेसम्म।
बाहिर हो त्यो बाहिर भन्नु।
निकै राम्रो प्रहार तर प्रहारको कारणले गर्दा नम्बर थप्न पुग्यो नवप्रतिभा नेपाली
ओइ यहाँ आऊ त
बडीघाट एकले नम्बर 2-1।
फेरि सबै त्यसलाई
लगातार नम्बर 3-1।
आउट अफ रेन्ज भयो कि। ओइ आयो आयो, स्याबास स्याबास। ढैँ हान्न नदिएर किन कटाउलान्? हो स्याबास, हो स्याबास स्याबास। ओइ छोरा
निकै राम्रो प्रहार गर्यो। नवप्रतिभा नेपालीले निरन्तर आफूलाई अगाडि बढाइरहेको छ। नम्बर 4-1।
अङ्क 4-1 है।
आदरणीय दर्शक महानुभावहरू, हामी
छक्का फेरि
सर्भिस बल जालीमा डेबुको, त्यसको फाइदा जलजला अङ्क 2-4।
महिलातर्फको खेललाई सञ्चालन गरिरहेका छौँ र उक्त खेलमा जलजलाले पनि एक अङ्क थपेर 2 पुर्याउन सफल।
तिलक मगर अब ज्यान जोगाउनु पर्छ है भन्दै हुन्छ।
नम्बर 2-4।
Bikki YouTube channel phone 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 घुमिरहेको छ भिडियो त भाइ के भएको भन्दै हुन्छ। खै दाइ नेटवर्क यस्तै समस्या छ,
मायाले, छ्याक्क मायाले।
नेटवर्कको समस्या देखियो। तारा गुरुको आवाज कडा छ भन्नुहुन्छ।
हो स्याबास
हजुर हजुर, तारा गुरुको एकदम कडा छ है।
स्याबास,
यहाँ तारा जेठ भाइ यहाँ आउनुभएको छ, हुटिङ लाउँदै हुनुहुन्छ दुवै टिमलाई।
राम्रो खेले खान हो हो धन्न लौडियो त्यो।
कताको कहाँको फाइनलमा पुगेको छ भन्नुहुन्छ। ती दुवै टिम फाइनल, दुवै टिमका खेलाडीहरू फाइनल खेल्दैछन् अहिले भने, जलजला र डगा टुन्डाडा।
ओइ त कहाँ तारा जेठमा भन्छस् तैँले फेरि? के नि लम्फु।
तपाईँ कहाँ यहाँ आइपुग्नु भयो त?
ओ छक्का, दुईटा छक्का भइसक्यो यहाँ।
ल दुईवटा चक्का भइसक्यो भन्दै हुनुहुन्छ। 3 छ अङ्क।
बन्सीको पारी छक्का गएछ। हो स्याबास।
एरोप्लेन स्ट्राइक भन्दै हुनुहुन्छ तिलक मगर। अङ्क 4-5। रेकर्ड डान्स कम्पिटिसनको लाइभ राख्नु है भन्नुहुन्छ। रेकर्ड डान्स लाइभ चाहिँ खै राख्न मिल्दैन होला है, यहाँ नेटवर्क काम गर्दैन तल गएर, यहाँ माथि आएर अलिक मजा हुँदैन है।
हो
गजेन्द्र बलामी तारा दाई आज त्यहाँ छन् र भन्नुहुन्छ। हजुर ए आज यहाँ आउनुभएको छ है।
राम्रा बल फुट्ला।
कटाको को हो फाइनल भन्नुहुन्छ। यो चाहिँ दागतुँडाडा र जेवाइसी जलजला है फाइनल खेल।
पुनः राम्रो प्रहार।
पुरुषतर्फको भने विकास बोलेरो पिकअप सेवा भर्सेस शिखर युथ क्लब सानो दिगा बिच फाइनल खेल
ओइ हात भाँची लगा सुस्तरी आमा के
अहिलेसम्म दुवैतर्फको नम्बर 5 बराबर।
हुनेछ। 5 बराबर अङ्क,
आदरण दर्शक महानुभावहरू, 2569 बौद्ध जयन्तीको अवसर पारेर आयोजना गरिएको
छक्का जमुना सुस्तरी
सिद्धार्थ सामुदायिक विकास केन्द्रको 21औं वार्षिक उत्सवको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै विभिन्न व्यक्तित्वहरूबाट आर्थिक, भौतिक, नैतिक विभिन्न तह र तक्काबाट सहयोग र समर्थन जुटिरहेको छ।
6-5। सरिस्मा दिपा सर्भिस बल बाहिर, त्यसको फाइदा जलजलालाई अङ्क 6 बराबर।
उहाँहरूलाई म सम्झन चाहन्छु।
सर्भिसमाथि मनिषा
भर्खरै यहाँ प्राप्त भए अनुसार
मुना बल क्रस गरेकी छिन्, मुनाले बल बचाउँदै अब मौका जमुनाको सेटअपमा यहाँ अमनाको प्रहार, बल बचाउँदै मौका, मौका जमुना, अमना बल क्रस गरिन्, मौका लै लै लै, ओहो यहाँ बल नियन्त्रणमा आउन सकेन।
भीमबहादुर घरती गौतम नगरपालिका 11 रिया रु 1000, त्यसै गरी कृष्ण बलवानी रु 1050, त्यसै गरी मनबहादुर काउचा बडिया 3,
मात्र कुरा
7 छ है।
मनबहादुर घरती बडिया 3 सिसाखानी भलानी निवासी हुनुहुन्छ। नगद रु 5069।
तारा जेठमा चाहिँ म देखिरहेकै मुनि आएर बस्नुभएको छ, त्यस्तो बोतल गिलास चाहिँ समाउनु भएको छैन।
त्यसै गरी भुपु वडा सदस्य हुनुहुन्छ चुडाबहादुर पुन नगद रु 4500 सहयोग हुन आएको छ। उहाँहरूलाई यस सिद्धार्थ सामुदायिक विकास केन्द्रको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
अङ्क 8-7 है साथीहरू, 8-7।
र अहिलेसम्मको खेलको नतिजा
सरिस्मा जर्सी नम्बर 3
नवप्रतिभा नपाने नम्बर 8 र जेआइसी जलजला 7।
निकै राम्रो स्पाइक यहाँ देबु भुजेलबाट।
लगत्तै नवप्रतिभाले आफूलाई 9 अङ्क पुर्याउन सफल भएको छ, नम्बर 9-7।
9-7 अङ्क।
सिसा खानी, मैले बियरको ढक्कन भित्रको खानी।
अहिले देखाउँला है, अहिले
अब बल त्यस्तै लाहा ल
अन्तिममा। अमनाको प्रहार निकै राम्रो स्पाइक थियो, बल बचाउन सकेन।
धन्न खाइए त।
निकै राम्रो प्रहार गरेर जेआइसी जलजलाले आफूलाई
अङ्क 8-9।
पुर्यायो 8, नम्बर 8-9।
सर्भिस बाटोको उफ्रेर हान्नेको नानु।
बल क्रस गर्दै मुना, अब मौका जलजलालाई।
बाइबल
अमना यो प्रहार बल बचाउँदै मौका इन्द्रा, यो बल क्रस भएको छ, फेरि पनि मुना छिन्, बल क्रस गरे मौका अब अमना, यो कडा प्रहार अमनाको बल बचाउ भएको छ, तर फेरि पनि मौका छ अमना। मुना छिन् यहाँ यति बेला, लै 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 लै, ओहो देबु भुजेलको यहाँ कडा प्रहार प्लेसमेन्ट स्ट्राइक थियो, लै लै लै, कडा प्रतिस्पर्धाको खेलमा बल आएको कारण यो खेल री भएको छ, यो अङ्क री भएको छ।
एकदम मिठो प्रहार गरी यस्तै ल कृपया
जलजलाको टिम एकदम राम्रो छ है। डगाको 6 नम्बर को हो र भाइ भन्नुहुन्छ, डगाको 5 6, 6 नम्बर चाहिँ इन्द्रा दिदी है, इन्द्रा।
अहिलेसम्मको खेलको नतिजा दुवै तर्फको 9 बराबर।
अङ्क 9 बराबर। इन्द्रा यो स्पाइक निकै राम्रो स्पाइक थियो इन्द्राबाट।
निकै राम्रो प्रहार गरेर बढिया एकले आफूलाई 10 अङ्क पुर्याउन सफल, नम्बर 10-9।
10-9 अङ्क। सरिस्मा सपना टिन बल क्रस गर्दै मौका मुना रेश्मी, ओहो ओहो लै लै बल बचाउ मौका जमुना बल क्रस गरिन्, लै लै डेबु उनी गल्ती गर्न पुगे, त्यसको फाइदा
लगातार नम्बर
स्याबास स्याबास स्याबास,
माफ गर्नुहोला,
जलजला
मिठो खेल।
10 बराबर अङ्क।
दुवैतर्फको नम्बर 10 बराबर।
ए बराबर आइछ।
बडीघाट 4 जलजलाको अहिलेको नम्बर र भन्दा
छक्का।
सर्भिस बल बाहिरसँगै अङ्क डगालाई अङ्क 11-10।
भन्दै सर्भिस आउटको कारणले गर्दा नम्बर थप्ने मौका बडीघाट 1लाई, बडीघाट 1ले पुर्यायो 11, नम्बर 11-10।
पहिलो सेट नै खेल निकै प्रतिस्पर्धा, यो फाइनल खेल निकै रोचक र प्रतिस्पर्धा। अझ यो पुरुष यस लगत्तै पुरुषको हुनेछ, त्यो पनि एकदमै मारामार खेल हुनेछ। बल बचाउ मौका अब भने मुनाको सेटअपसँगै दिपाको प्रहार, बल बचाउँदै यति बेला मुना थिइन् तर स्पाइक बाहिरेको छ मुनाको।
निकै राम्रो प्रयास, तर बल आउटको कारणले गर्दा पुनः नम्बर बडीघाट 1लाई, बडीघाट 1ले 12 पुर्यायो, नम्बर 12-10।
अङ्क 12-10। पुरुषको पनि आज नै हो फाइनल सर भन्नुहुन्छ। हजुर हजुर, आज नै हो है, यो खेल लगत्तै पुरुषको फाइनल खेल हुनेछ। आज सम्पूर्ण कार्यक्रमहरू सकिनेछन्। हिजो सकिने थियो, हिजो पानीको कारण रोकिएको थियो।
सेमाइबल।
मुनाको प्रहार, बल बचाउँदै सपना, मौका डेबुको सेटअपसँगै बल क्रस गरिन् मुनाले। मनिषा बल क्रस गर्दै सपना, मुना, डेबुको यो प्रहार, बल बचाउँदै अमना, मौका जमुनाको सेटअपसँगै मुना सेटअप।
आयो।
ओहो निकै राम्रो रिसिभ गरेको छिन्। अझै पनि बल बचाउ भइरहेको छ, बल हावामै छ, निकै लामो र्याली। ओहो नि, लै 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 लै
म युट्युबर बन्न पर्ने क्या होइन?
ओहो नि बाबा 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 नि कडा प्रहार, बल बचाउ भइरहेको छ, निकै लामो र्याली। ऊ ऊ ऊ
औ खस्न खस्नै
लै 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 ओहो नि बरै है, निकै लामो र्याली। ओहो ओहो बाबा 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 लै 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 ओहो बल त खस्नै मान्दैन त साथीहरू। ओहो नि बरै लै लै कडा प्रतिस्पर्धा बाबा बाबा लै लै मनिषा बल रिसिभ गर्दै मुनाले बल क्रस गरिन्। ओहो लै लै कसको कोर्टमा खस्ने एउटा बल हेर्न बाँकी नै रहेको छ। अमना बल बचाउँदै मुना, यो जम्पिङ प्रहार बाबा, यो पटक भने ढालिलो स्पाइक थियो, एकदम शानदार स्पाइक।
स्पाइक गर्दै जेवाइसी जलजलाले आफ्नो पक्षमा पुर्यायो अङ्क 11, नवप्रतिभा 12, नम्बर 11-12।
मुना रेशमी कडा प्रहार देख्न सकिन्छ यहाँ 11-12। बाबा खेल हेर्न लायकको छ। बल क्रस हुन सकेन यो पटक भने अङ्क 12 बराबर। जुनु रमाइलो छ गाइज गाउँमा, हामी लाइभ हेरेरै बस्ने भन्ने हुनुहुन्छ, लाइभ हेरेर भने साथ दिनु होला, रमाइलो लिनु होला।
पुनः नम्बर जेवाइसी जलजलालाई पुर्यायो अङ्क 12, नवप्रतिभा
हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ तपाईँहरूको लागि नै भनेर।
झुकिन।
भन्दै थिए। फेरि पनि नम्बर थप्ने मौका जेवाइसी जलजलालाई पुर्यायो 13, नवप्रतिभा 12, नम्बर 13-12।
ल ल मुना यो प्लेसमेन्ट स्पाइक थियो, निकै राम्रो।
मिठो प्लेसिङ।
14-12 अङ्क, time out by Budhighat 1 Daga Tundada.
First time out by Navpratibha. अहिलेको नतिजा अनुसार जेवाइसी जलजलाको नम्बर 14 छ भने नवप्रतिभा
नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, कहाँ कहाँदेखि हेर्नुहुन्छ कमेन्ट पनि गर्नुहोला। हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ, लाइभ के कस्तो चलिरहेको छ कमेन्ट गर्नुहोला।
नम्बर 12।
ल सेकेन्ड प्राइज झुक्कै छ, ढुक्क खेल केटी त्यो। नहेर न मलाई आशा लाग्छ र।
बल क्रस मौका, बल बचाउ जमुना बल क्रस गर्दै मुना यो सेटअपसँगै डेबु बल क्रस गरेका छन्। ल है मुना, सपना, मुना फेरि दिपा बल बचाउँदै। अब हेरौँ मुनाको स्पाइक, यो कडा प्रहार, बल बचाउँदै इन्द्र, डेबु बल कन्ट्रोलमा लिएका छन्। अब मौका रहेको छ, बल बचाउँदै मौका। यहाँ आउने होइन के मकै भाँचिन्छ, जाऊ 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 जाऊ, यहाँ आउने होइन, यहाँ आउने होइन, जाऊ जाऊ जाऊ। निकै राम्रो स्पाइक थियो, प्लेसमेन्ट स्पाइक मुना रेश्मी, अङ्क 15-12 अङ्क।
नम्बर जेवाइसी जलजलालाई पुर्यायो 15, नवप्रतिभा 12।
ए 3 पोइन्ट रहेछ। स्याबास हो, जसलाई फाल्छ हो, दुईटा ठोक्के। अब हेर न नि अम्पायरले।
ल है। ल है।
भएन है, भएन।
नम्बर नवप्रतिभालाई 13-15।
अङ्क 13-15 अङ्क।
औषधिले बच्चा बिच होइन। अरे
निकै राम्रो स्पाइक मुना रेश्मीको।
राम राम राम।
16-13 अङ्क।
नम्बर जेवाइसी जलजलालाई पुर्यायो 16, नवप्रतिभा 13, नम्बर 16-13।
ओ टाउकोमा बस के हो र, मैले देखिनँ झन्। ओ स्याबास हो, एक नम्बर हो, सेम टु you. नाकड आउ त देऊ हो, देऊ देऊ।
ल है ल है।
मिड स्पाइक गर्दै
एक नम्बरलाई हेर।
अङ्क 17-13 अङ्क भएको छ।
जेवाइसी जलजलाले पुर्यायो 17, नवप्रतिभा 13।
होइन के गर्नु त जान्दैन नि त बुवाला, हेर्ने मात्र हो।
हो चपिलो स्पाइक भन्नुहुन्छ लुटर नेपाली।
ओहो उत्तानको
अङ्क 18-13।
लगातार नम्बर जेवाइसी
होइन, अहिले त 15 भन्थे, 12 भन्नु। ओइ सेमाई बल, सेमाई बल।
Second time out by Nabapratibha.
नेटवर्कले अलि साथ दिएको छैन है साथीहरू।
ल राम्रो प्रयास, राम्रो प्रयास चेलीहरूको। यही ल लौ के हो यत्रो बढेछ त घप्पै।
अङ्क 19-13
हजुर ए सानो त हो नि त है, ठुलो मान्छे सानै ठुलो भए पनि सानो त है त, है त, सरी ल।
भएको छ अङ्क। हँसाउँछन् त बाजेले, दिवस आउँछ हँसाउँछन् त बाजेले भन्नुहुन्छ। जुन उम्के निटु कति हँसाएको छ नि त है, एकदम रमाइलो भइरहेको छ खेल। खेल पनि रोचक र प्रतिस्पर्धा र हुटिङ पनि त्यस्तै। सरिस्मा थिइन् जमुना।
स्याबास हो, ओपन चेस मुखा चेस हो।
ओहो नि
लामो समयपछि नम्बर थप्ने मौका नवप्रतिभालाई पुर्यायो 14, जेवाइसी जलजला 19, नम्बर 14-19।
14-19 अङ्क। सरिस्मा मुना थिइन् तर बल कट्न
नानी
सर्भिस बल काट्न सकेन।
सकेन।
नम्बर थप्ने मौका जेवाइसी जलजलालाई पुर्यायो 20
सरिस्मा कमजोर देखिएको छ।
विकास
20-14 अङ्क।
14।
ऐ छक्का
जलजला मुना रेश्मी राम्रो स्पाइक भन्नुहुन्छ दिपक कौचा।
छक्का तिमीले। सेमाई बल
बल क्रस गर्दै मौका अब अमना।
ब्याट कटो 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 हौ।
यहाँ सपनाको स्पाइक बल बचाउँदै असिका जमुना अमना तर बल क्रस भइसकेको रहेछ।
स्याबास ल फेरि कटो। हामी नै 3-4 नआउने फेरि कटो
मनिषा लै लै अमनाको प्रहार बल बचाउँदै दिपा मौका कडा प्रहार थियो।
धन्न
फेरि मौका फेरि पनि अमना नै यो स्पाइक अझै पनि बल बचाउँदैछन्। सपना बल क्रस गरिन्। लै लै
स्याबास स्याबास। 4 नम्बर
उत्कृष्ट स्पाइक। अङ्क 21-14।
हेर
डगाको कोच को हो र भन्नुहुन्छ। डगाको कोच चाहिँ विकास केसी हुनुहुन्छ।
नम्बर जेवाइसी जलजलालाई
विकास मामा।
पुर्यायो 21, नवप्रतिभा 14।
विकास केसी बोलेरो सेवा हो, स्याबास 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 हो त चान्स। ए तल छ हान्दैन।
ल है फेरि मौका
खाली ठाउँ हो, लगाऊ लगाऊ लगाऊ।
रिल्स यस्तो यस्तोमा
नम्बर नवप्रतिभालाई पुर्यायो 15, जेवाइसी जलजला
लाज लाग्छ झन्।
अङ्क 15-21।
21।
ओइ सर्भिस ल एक नम्बर नेपाले नेपाले कटोको कटो फेरि लौ हेर। ए डममा पार ए my
अमना बल क्रस गर्दै मौका अब रहेको छ डगालाई।
स्यु स्यु
इन्द्रा यो स्पाइक बल बचाउँदै मोना अमना कडा प्रहार थियो अमनाको, तर बल बाहिरिएको छ।
यो स्पाइकसँगै ए छक्का गयो भन्दा हो
13 नम्बर नवप्रतिभा नेपालीलाई
16-21 अङ्क। पानी पर्न लाग्यो त भन्नुहुन्छ, पानी पर्ला पर्ला जस्तो गरेको भन्दा नि घाम पनि लागेको छ है, कालो बादल पनि देखिएको छ।
पुर्यायो 16, जीआइसी जलजला 21।
अमना रेश्मीलाई गण्डकीबाट खेलाउनुपर्छ भन्नुहुन्छ दिपक कौचा।
घर लुक्नु पर्छ।
आनन्द सुनार कहाँ हो सर भन्नुहुन्छ, यो बागलुङ जिल्ला बर्दिघाट गाउँपालिका वडा नम्बर 3 सिसाहानीमा पर्छ।
राम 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 राम।
16-21 भएको छ अङ्क। को हो र बोल्ने भन्नुहुन्छ, तारा जेठबा हुनुहुन्छ, तारा घरती हुनुहुन्छ उहाँ ड्राइभर।
सानो
अँ हो है, हेम मगर हो है हो।
नम्बर जीआइसी जलजलालाई पुर्यायो 22,
22-16 अङ्क। सर्भिसमा थिइन् मनिषा रेश्मी।
स्याबास स्याबास स्याबास
नवप्रतिभा 16,
हो स्याबास।
आशिका बल बचाउँदै मौका।
ल ल नजिकै छ।
नम्बर 23 16।
23-16 अङ्क। खतरा चिला छन्।
ल ल नआफ्ने नि त फेरि। त्यस्तो हुन्छ के रे? हो
सेट पोइन्टमा अङ्क पहिलो सेटको 24-16 अङ्क।
यसरी जीआइसी जलजलाले पहिलो सेटको अन्तिम अङ्क 24 पुर्याउन सफल। नवप्रतिभा 16,
बल बचाउन सकेन। 17-24 अङ्क।
नम्बर नवप्रतिभालाई पुर्यायो 17, जीआइसी 24।
ल ल ल आयो फाइल
पुरुषको यो महिलाको खेल लगत्तै पुरुषको खेल हुनेछ है।
ल बन्द हो। स्याबास
वुमेनको चाहिँ 30,000 है।
नम्बर नवप्रतिभालाई पुर्यायो 18-24।
अङ्क 18-24।
5 नम्बर
नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सर्भिस बल बाहिरसँगै यसरी 18 विरुद्ध 25 अङ्कले यो पहिलो सेट भने बर्दिघाट गाउँपालिका वडा नम्बर 4 जलजलाले जेआइसी जलजलाले हात पारेन सफल भएको छ है।
यसरी 18 विरुद्ध 25 जीआइसी जलजलाले आफ्नो पक्षमा पहिलो सेट हात पार्न सफल भएको छ।
अहिले जलजला भन्छन् के अरे, रिगाली पनि छन् जलजला भन्छन्। जाऊ न राम्रो खेल न के हो र? पानी ओए स्वयंसेवक को छ यहाँ? मलाई बियर भए हुन्छ, पानी त ल्याइदियो न। ओ कमेन्टेटर मलाई बियर या पानी
25औं 69औं बौद्ध जयन्तीको अवसर पारेर आयोजना गरिएको यस सिद्धार्थ सामुदायिक विकास केन्द्रको 21औं वार्षिक उत्सव तथा बौद्ध जयन्ती मेला आज हामी अन्तिम दिनमा छौँ।
जम्दै जम्दै जम्दै
यहाँ उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, खेलाडी मित्र, कलाकार साथै सहभागी सम्पूर्ण अतिथिगण
बेस्ट अफ 5 को आधारमा खेलाइएको छ है खेल चाहिँ।
तैँले फेरि खुसु खुसु नमिलाइ, फेरि अम्पायरलाई नमिलाई हामीले हेरेका छौँ।
सबैलाई हामी यस सिद्धार्थ सामुदायिक विकास केन्द्रको यो आँगनमा सबैलाई हाम्रो कार्यक्रमको शोभा बढाउनको लागि निरन्तर उद्घोष गरिरहेका छौँ।
यहाँ तल बस्नु भएको छ है, यहाँ ठ्याक्क उसले छेकिनु भएको छ है,
अतिथिगणहरू कृपया हामीले यहाँहरूको नाम वाचन गरिरहेका छौँ, कृपया स्टेजमा आएर बसिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यहाँ यो उस किल्लाले छेकिनु भएको छ है। उहाँ चाहिँ
हाम्रो बिचमा सांस्कृतिक कार्यक्रम पनि रहेको हुँदा खुल्ला रेकर्ड डान्स प्रतियोगितामा आफ्नो समूहको नाम दर्ता गर्न छुट्नु भएको छ भने कृपया स्टेजमा आएर आफ्नो समूहको नाम दर्ता गरिदिनु होला।
मैले देखाउने थिएँ किल्लाले छेकिएर है।
र हाम्रो बिचमा नवप्रतिभा बर्दिघाट 1 र जेवाइसी जलजला बर्दिघाट 4 बीच खेल प्रतिस्पर्धा भइरहेको छ र उक्त खेलमा जेवाइसी जलजलाले आफूलाई
ल है साथीहरू, पानी पर्ला जस्तो छ है।
जस्तो छ है।
एक गेम हात पार्न सफल भएको छ। र यसपछि लगत्तै हामी पुरुषतर्फको फाइनल खेल सँगै औपचारिक कार्यक्रमलाई पनि सञ्चालन गर्ने हुँदा कृपया अतिथिगणहरूलाई हाम्रो स्टेजतर्फ आएर भ्याइदिनको लागि हामी उद्घोष गर्न चाहन्छौँ।
मना केटा सानो भयो कि चप्पल तिम्रो जाऊ चाका नि चप्पल लाउँदैन होइन, खुट्टा पो लाउनु
उठेर हात हल्लाउनु भन। अब भने अब खेलतर्फ लागौँ है।
रिगा।
पहिलो सेट हात पारिसकेको छ जेवाइसी जलजलाले। अब दोस्रो सेट खेल हेरौँ कसले हात पार्ने हो।
बिर्सिन्छु कि म त।
2569 बुद्ध जयन्तीको पावन अवसरमा विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रम 2082 को आज अन्तिम दिनमा प्रवेश गरिरहेका छौँ र यसै क्रममा यस कार्यक्रमको सफलताका लागि विभिन्न सङ्घ संस्था र विभिन्न व्यक्तित्वहरूबाट हामीलाई सहयोग आएको छ।
विक्रम
म स्पोन्सरदाताहरूको नाम वाचन गर्न गइरहेको छु। भीमबहादुर घरती, गलकोट नगरपालिका 11, वापतहरू 1000 सहयोग बनाएको छ। कृष्णबहादुर दलामी सिसानी ओखरबन निवासी हुनुहुन्छ, वापत
पुगेन, स्याबास
रु 1050 हुन आएको छ। त्यसै गरी युवा समाजसेवी
छक्का चौका
निकै राम्रो स्पाइक यहाँ
मनबहादुर घरती, बडिघाट गाउँपालिका 3 सिसानी भलती निवासी
चौका परेछ।
जलजला काटा खोलेको छ।
हुनुहुन्छ, वापतहरू 5069 सहयोग हुन आएको छ।
अङ्क 1-0।
चुराबहादुर पुन, बडिघाट गाउँपालिका सिसानी बजेनी निवासी हुनुहुन्छ, पूर्व वडा सदस्य समाजसेवी, वापतहरू 4500 सहयोग हुन आएको छ।
लाइकको पनि वृद्धि गर्नुहोस् है साथीहरू।
समीर पुन, बडिघाट गाउँपालिका 3 सिसानी बजेनी निवासी हुनुहुन्छ, उहाँ यस क्लबको निवर्तमान सचिव पनि हुनुहुन्छ। अहिले वैदेशिक रोजगारीको रूपमा युरोपमा कार्यरत हुनुहुन्छ। वापतहरू 4000 सहयोग हुन आएको छ। सम्पूर्ण सहयोग गर्ने सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सिद्धार्थ सामुदायिक विकास केन्द्र परिवार।
औ स्याबास, ओइ भित्रै छ कौ। अहो तिमीले दुईपल्ट बिगार्यौ।
अङ्क 3-1 है।
चिरामा फाल्देऊ न बरु। स्याबास स्याबास, हो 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 हो। ल आयो फेरि। हो ज्वाइँ, ल ल स्याबास स्याबास, ल गयो गयो गयो, ल हेर त। दाउरा काट्न गयो।
अङ्क 4-1।
सम्मानपत्र ग्रहण गरिदिनुको लागि विक्रम घरतीज्यूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। विक्रम घरतीज्यू।
दे स्याबास, फेरि दे। ल फेरि आफू एक्लै खेल्ने होइन कहाँ दुईपल्ट त।
त्यसै गरी बडिया गाउँपालिका 3 निवासी जीवन घरतीज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छौँ।
2-4 अङ्क।
सबैले मलाई हेरेर के हुन्छ, म त गएँ यार, म त गएँ यार। ए चार दुखो यहाँ, म अहिले आएर बस्छु है।
त्यसै गरी बडिघाट गाउँपालिका 3 सिसानी निवासी भूपाल घरतीज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छौँ।
3-4 अङ्क। सरिस्मा मुना भुजेल, मुना रेशमीको प्रहार, बल बचाउने मौका। अब तुलसी
जीवन घरती, बडिघाट गाउँपालिका 3 सिसानी बजिनी निवासी जीवन घरतीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छौँ।
देबुको यो प्लेसमेन्ट ल ल बल बचाउन सकेन देबुबाट। 5-3 अङ्क। जानुभयो है, हँसाउने मान्छे जानुभयो, उता डुलेर आउँछु भन्नुहुन्छ।
सिसानी बडिघाट गाउँपालिका 3 सिसानी ओखरबन निवासी ईश्वर घरतीज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गर्नुको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी बडिघाट गाउँपालिका 3 सिसानी किम्ले निवासी पीठबहादुर नगरपतिज्यूलाई पनि सम्मानपत्र ग्रहण गर्नुको लागि अनुरोध गर्न चाहन्छौँ।
6-3 अङ्क। 4-6 है।
बडिघाट गाउँपालिका 3 सिसानी छेला पोखरा निवासी दुर्गाबहादुर थापाज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नेलाई अनुरोध गर्न चाहन्छौँ।
7-4 है।
उहाँका सुपुत्री एसीमा थापालाई बुवाको सम्मानपत्र ग्रहण गर्नेलाई अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी बर्दिघाट गाउँपालिका 3 सिसाखानी मरुबी निवासी ललिता राणाज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नेलाई अनुरोध गर्न चाहन्छौँ।
8-4 अङ्क। टाइम आउट बाई बर्दिघाट 1 डगा टुन्डाडा।
ललिता राणा मौरीबे निवासी बर्दिघाट गाउँपालिका 3 सिसाखानी सिरुबारी निवासी पूर्णकली नगरकोटी ज्यू अथवा उहाँका आफन्तले यो सम्मानपत्र ग्रहण गर्नेको लागि अनुरोध गर्न चाहन्छौँ।
केही समयको विश्रामसँगै खेल पुनः सञ्चालनमा। निकै राम्रो स्पाइक यहाँ बल बचाउँदै ल
बागलुङ जिल्ला बर्दिघाट गाउँपालिका 3 सिसानी निवासी तपाईँ पीठबहादुर नगरकोटीज्यूले यस सिद्धार्थ सामुदायिक विकास केन्द्रको 21औं वार्षिक उत्सव तथा बुद्ध जयन्ती मेला 2082 को अवसरमा रु 1000 सहयोग गर्नुभएकोमा यहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र वितरण गरेको छ।
9-4 अङ्क,
अहिलेसम्मको नम्बरको नतिजा अनुसार जेवाइसी जलजलाको नम्बर 9 छ भने नवबर्दिवा नेपालीको नम्बर 5, नम्बर 9-5।
बर्दिघाट गाउँपालिका 3 सिसानी पोखरकोट निवासी कृष्णबहादुर डलमेज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्ने लागि अनुरोध गर्न चाहन्छौँ। बर्दिघाट गाउँपालिका सिसानी साबीको वडा नम्बर 1 किपे निवासी थारू घरतीज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गर्ने लागि अनुरोध गर्न चाहन्छौँ। बागलुङ जिल्ला बर्दिघाट गाउँपालिका वडा नम्बर 3 सिसानी निवासी तपाईँ थारू घरतीज्यूले यस सिद्धार्थ सामुदायिक विकास केन्द्रको 21औं वार्षिक उत्सव तथा बुद्ध जयन्ती मेला 2082 को अवसरमा रु 1150 सहयोग गर्नुभएकोमा यहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र वितरण गरेको छ।
नम्बर जीवाइसी जलजलालाई पुर्यायो आफ्नो बक्सीमा 12, नवबर्दिवा नेपाली 5, नम्बर 12-5। मिडल स्पाइक गर्दै जीवाइसी जलजलाले पुनः पुर्यायो
13-5 है साथीहरू। टाइम आउट बाई डगा टुन्डाडा।
13, नवबर्दिवा नेपाली 5, नम्बर 13-5।
बागलुङ बर्दिघाट गाउँपालिका 3 सिसानी घडेरी निवासी नेपाली आर्मीका पूर्व सुबेदार दुर्गाबहादुर काउतज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छौँ। नेपाली आर्मीका नेपाली सेनाका पूर्व सुबेदार दुर्गाबहादुर काउतज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छौँ। बागलुङ जिल्ला बर्दिघाट गाउँपालिका 3 सिसानी निवासी तपाईँ पूर्णकली नगरकोटीज्यूले यस सिद्धार्थ सामुदायिक विकास केन्द्रको 21औं वार्षिक उत्सव तथा बुद्ध जयन्ती मेला 2082 को अवसरमा रु 5500 सहयोग गर्नुभएकोमा यहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र वितरण गरिएको छ।
16-5 अङ्क।
नम्बर लामो समयपछि नम्बर थप्ने मौका मिल्यो नव प्रतिभा नेपालीलाई। प्रयोग आफ्नो पक्षमा 6, जीवाइसी जलजला 16, नम्बर 6-16।
अङ्क 6-16 है। रुद्र भुजेल मलाई नि जुम गरेर ए भाइ कहाँ हुनुहुन्छ तपाईँ?
बडीघाट गाउँपालिका 3 साबिक वडा नम्बर 5 साल्पे निवासी दिशना थापा घरतीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छौँ।
मैले तपाईँलाई देखेको थिएन है आज चाहिँ। ए देखेँ।
साबिकको वडा नम्बर 5 साल्पे निवासी दिशना थापा घरतीलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छौँ।
अङ्क 7-16। अन्जन मगर कुन ठाउँमा हो काम भएको भन्दै हुनुहुन्छ? यो चाहिँ बडीघाट गाउँपालिका वडा नम्बर 3 सिसाहानीमा हो है। सजिलै जित्ने भाइ जलजलाको दिदीहरूले भन्दै हुनुहुन्छ। गेम कहाँ हुँदैछ, स्याङ्जा हो कि बागलुङ हो भन्नुहुन्छ। यो बागलुङ जिल्लाभित्र पर्छ है, बागलुङमा हो है गेम हुँदै गरेको।
बडीघाट गाउँपालिका 3 सिसानी ओखरकोट निवासी कृष्ण बहादुर श्रीज्यूको सम्मानपत्र ग्रहण गरिदिनको लागि उहाँका धर्मपत्नी कृष्ण श्रीज्यूलाई अनुरोध गर्न चाहन्छौँ।
निकै राम्रो स्पाइक थियो तर बल जालीमा, त्यसको फाइदा डगालाई। अङ्क 8-16।
कृष्ण श्री ओखरकोट निवासी उहाँका धर्मपत्नी कृष्ण श्रीज्यूलाई आफ्नो श्रीमानको प्रसन्न पत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छौँ।
डगादेखि नेपालीको पनि छन् र भाइ सुमन भाइ भन्नुहुन्छ। डगादेखि नेपालीसम्म छन् है, डगादेखि नेपालीसम्मका छन्, सबै मिसेका छन् है।
लगातार नम्बर थप्ने मौका नव प्रतिभा नेपालीलाई।
अङ्क 9-16 अङ्क।
प्रयोग नम्बर 9 जलजला 16, नम्बर 9-16।
साबिकको वडा नम्बर 2 माझगाउँ निवासी रामबहादुर श्रीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। रामबहादुर श्री साबिक वडा नम्बर 2 निवासी
17-9 अङ्क।
साबिक वडा नम्बर 2 बलकुमारी भुजेलज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। बलकुमारी भुजेल साबिक वडा नम्बर 2।
त्यो स्ट्राइक बल बचाउँदै आशिका।
त्यसैगरी सिसानी स्वास्थ्य चौकीमा कार्यरत कर्मचारी साबिक वडा नम्बर 2 निवासी ललिता श्रीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छौँ।
18-9 अङ्क।
साबिक वडा नम्बर 2 निवासी ललिता श्रीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। सिसानी साबिक वडा नम्बर 2 उपरघर निवासी मेघबहादुर थापाज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्दिनको लागि अनुरोध गर्न चाहन्छौँ। साबिक वडा नम्बर 2 उपरघर निवासी मेघबहादुर थापाज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छौँ।
नम्बर स्कोर यस स्टेजमा देखाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। नम्बर जेआइसी जलजलाको नम्बर 19 छ भने नवपति लामिछानेको 11, नम्बर 19 11।
बागलुङ जिल्ला बरिघाट गाउँपालिका वडा नम्बर 3 सिसानी निवासी तपाईँ रामबहादुर श्रेष्ठज्यूले यस सिद्धार्थ सामुदायिक विकास केन्द्रको 21औं वार्षिकोत्सव तथा बुद्ध जयन्ती मेला 2082 को अवसरमा रु 1100 सहयोग गर्नुभएकोमा यहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ।
अशोक सुनार फाइनल रे भन्नुहुन्छ, हजुर फाइनल है यो चाहिँ। निकै राम्रो स्पाइक यहाँ मुना रेश्मीबाट।
सिसानी साबिकको वडा नम्बर 3 बाहेचो निवासी जीवन पुनको सम्मानपत्र ग्रहण गरिदिनुको लागि उहाँका धर्मपत्नी पप्पा पुनलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
20-11 अङ्क,
साबिकको वडा नम्बर 3 बाहेचो निवासी जीवन पुनको सम्मानपत्र ग्रहण गरिदिनुको लागि उहाँका धर्मपत्नी पप्पा पुनलाई हामी अनुरोध गर्न चाहन्छौँ।
निकै पावरफुल स्पाइक, बल बचाउँदै मौका, फेरि पनि मौका,
जीवन पुनको धर्मपत्नी चम्फा पुनलाई सम्मानपत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छौँ।
कडा प्रहार छ अझै पनि, बल हावामै। 21-11 अङ्क,
साबिक वडा नम्बर 2 सिसानी, साबिक वडा नम्बर 2 सिसानी पुछारघर निवासी पीठबहादुर घरतीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। नम्बर अहिले जलजलाको नम्बर 22, डगाको नम्बर 11, नम्बर 22 11। खुल्ला रेखा डान्स प्रतियोगितामा भाग लिने इच्छुक प्रतियोगी टिमलाई
23-11 अङ्क। 24-11 अङ्क।
बागलुङ जिल्ला बरिघाट गाउँपालिका वडा नम्बर 3 सिसानी निवासी तपाईँ श्री भीषण काउचा घरतीले ज्यूले यस सिद्धार्थ सामुदायिक विकास केन्द्रको 21औं वार्षिकोत्सव तथा बुद्ध जयन्ती मेला 2082 को अवसरमा रु 5000 सहयोग गर्नुभएकोमा यहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ।
यसरी 11 गुणी र 25 अङ्क ल्याउँदै यो दोस्रो सेट पनि बुढीका 4 जलजलाले हात पारेको छ।
यसरी जेआरसी जलजलाले 11 को विरुद्ध 25 अङ्क लिँदै दुई सेट आफ्नो पक्षमा हात पार्न सफल भएको छ।
दुई सेट लगातार दुई सेट हात पार्यो। अब तेस्रो सेटको खेल हेरौँ कसले हात पार्ने हो।
बागलुङ जिल्ला बरिघाट गाउँपालिका वडा नम्बर 3 सिसानी निवासी तपाईँ श्री प्रेम घरती र दिलमाया घरतीज्यूले यस सिद्धार्थ सामुदायिक विकास केन्द्रको 21औं वार्षिकोत्सव तथा बुद्ध जयन्ती मेला 2082 को अवसरमा रु 5000 सहयोग गर्नुभएकोमा यहाँहरूको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरेको छ। बागलुङ जिल्ला बरिघाट गाउँपालिका वडा नम्बर 3 सिसानी निवासी तपाईँ पीठबहादुर घरतीज्यूले यस सिद्धार्थ सामुदायिक विकास केन्द्रको 21औं वार्षिकोत्सव तथा बुद्ध जयन्ती मेला 2082 को अवसरमा रु 3000 सहयोग गर्नुभएकोमा यहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरेको छ।
एक नम्बरको चाहिँ मुना रेश्मी है, केटीको चाहिँ 3 3 6 टिम भएको थियो है। नयाँ साथीहरू हुनुहुन्छ भने यही खाली समयमा च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइकको वृद्धि गर्दै गर्नुहोला, छुस्स छुस्स लाइक वृद्धि गर्नुहोला।
यस फाइनल खेलको समाप्ति लगत्तै विकास बोलेरो भर्सेस शिखर युवा क्लब सानोरिका बीच फाइनल खेल हुने हुँदा उक्त दुवै टिमका पुरुष खेलाडीहरूलाई तयारी पूर्व गराउनको लागि अनुरोध गर्न चाहन्छौँ। विकास बोलेरो भर्सेस शिखर युवा क्लब सानोरिकाका पुरुष खेलाडीहरूलाई फाइनल खेल प्रदर्शनको लागि तयारी पूर्व गराउनको लागि अनुरोध गर्न चाहन्छौँ। खुला रिक्त डान्स प्रतियोगितामा भाग लिन इच्छुक प्रतियोगी टिमहरूलाई टिम दर्ताका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। सिद्धार्थ समुदाय विकास केन्द्रका पूर्व कोषाध्यक्ष देवी घरती हाल वैदेशिक रोजगारीको क्रममा जापानमा कार्यरत हुनुहुन्छ। उहाँको सम्मानपत्र ग्रहण गरिदिनको लागि उहाँका दिदी निर्मला घरतीज्यूलाई अनुरोध गर्न चाहन्छौँ। निर्मला थापाज्यूलाई बहिनी देवी घरतीको सम्मानपत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छौँ।
ल ल ल ल ल, बल बचाउँदै
खेलको सुरुवात नै नम्बर थप्न सफल नगर प्रतिभा। नगर प्रतिभाको पक्षमा नम्बर 1 छ भने जेवाइसी जलजलाको पक्षमा नम्बर 0।
1-0।
साबिक वडा नम्बर 1 निवासी झाइटा निवासी नरमाई घरतीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। साबिक वडा नम्बर 1 निवासी, साबिक वडा नम्बर 1 झाइटा निवासी नरमाई घरतीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छौँ।
विमल थापा कहाँ हो दाइ यो गेम भएको भन्नुहुन्छ। यो चाहिँ बडीघाट 3 सिसानीमा है। 2-0 अङ्क सर्भिस बल जालीमा, त्यसको फाइदा जलजलालाई। 1-2 खाता खोलेको छ जलजलाले पनि सजिलै।
बागलुङ जिल्ला बडीघाट गाउँपालिका वडा नम्बर 3 सिसानी निवासी तपाईँ श्री देवी घरतीज्यूले यस सिद्धार्थ समुदाय विकास केन्द्रको 21औं वार्षिक उत्सव तथा बुद्ध जयन्ती मेला 2082 को अवसरमा रु 5000 सहयोग गर्नुभएकोमा यहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ।
2 बराबर भएको छ है। निकै राम्रो स्पाइक।
निकै
3-2 अङ्क।
राम्रो स्ट्राइक गर्दै नम्बर थप्न सफल जेवाइसी जलजला।
कडा प्रतिस्पर्धामा खेल सर्भिसमा तुलसी।
जलजलाको पक्षमा नम्बर 3 छ भने दहगाको पक्षमा नम्बर 2, नम्बर 3-2।
बागलुङ जिल्ला बडीघाट गाउँपालिका वडा नम्बर 3 सिसानी निवासी तपाईँ चुनाबहादुर पुनज्यूले यस सिद्धार्थ समुदाय विकास केन्द्रको 21औं वार्षिक उत्सव तथा बुद्ध जयन्ती मेला 2082 को अवसरमा रु 4500 सहयोग गर्नुभएकोमा यहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको परिवारको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मानपत्र प्रदान गरिएको छ।
4-2 अङ्क। मनिषा स्पाइक बाहिरियो मनिषाको। 3-4 अङ्क।
बागलुङ जिल्ला बडीघाट गाउँपालिका वडा नम्बर 3 सिसानी निवासी यस क्लबका निवर्तमान सचिव तपाईँ समीर पुनज्यूले यस सिद्धार्थ समुदाय विकास केन्द्रको 21औं वार्षिक उत्सव तथा बुद्ध जयन्ती मेला 2082 को अवसरमा रु 4000 सहयोग गर्नुभएकोमा यहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको परिवारको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मानपत्र प्रदान गरिएको छ।
4 बराबर है अङ्क।
नवप्रतिभा नेपालीको पक्षमा नम्बर 4 छ भने जेवासीको पक्षमा नम्बर 5।
बागलुङ जिल्ला भरिघाट गाउँपालिका वडा नम्बर 3 सिसानी निवासी तपाईँ नरमाया घरतीज्यूले यस सिद्धार्थ सामुदायिक विकास केन्द्रको 21औं वार्षिक उत्सव तथा बुद्ध जयन्ती मेला 2082 को अवसरमा रु 2575 सहयोग गर्नुभएकोमा यहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको सपरिवारको सुस्वास्थ्य एवं दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मानपत्र प्रदान गरिएको छ।
सेकेन्ड प्राइज 20,000 छ है। 6-4 अङ्क
जेवासी जलजलाको पक्षमा नम्बर 7 छ भने नवप्रतिभा नेपालीको पक्षमा नम्बर 4, नम्बर 7 4। निकै राम्रो स्ट्राइक गर्दै नम्बर थप्न सफल नवप्रतिभा नेपाली।
हुनु पऱ्यो, कतै पानी आउने त होइन फाइनल खेल्ने बेलामा।
नेपालीको पक्षमा नम्बर 5 छ भने जेवासी जलजलाको पक्षमा नम्बर 7, नम्बर 5 7।
5-7 है।
बागलुङ जिल्ला भरिघाट गाउँपालिका वडा नम्बर 3 सिसानी निवासी तपाईँ श्री कुलबहादुर राणाज्यूले यस सिद्धार्थ सामुदायिक विकास केन्द्रको 21औं वार्षिक उत्सव तथा बुद्ध जयन्ती मेला 2082 को अवसरमा रु 1000 सहयोग गर्नुभएकोमा यहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको परिवार सपरिवारको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै सधन्यवाद यो सम्मानपत्र प्रदान गरेको छ।
विपिन सिरिज पानी आउने भयो भन्ने हुनुहुन्छ। हजुर हजुर, पानी आउला जस्तो छ है। पानी आयो भने कतै बर्बाद पार्ने त होइन, फाइनल रोकिला जस्तो छ है। गराङ गुडुङ गर्न थालिसक्यो साथीहरू।
नवप्रतिभा नेपालीको पक्षमा नम्बर 6 छ भने जेवासी जलजलाको पक्षमा नम्बर 8, नम्बर 6 8।
6-8।
साबिकको वडा नम्बर 4 श्रेणी निवासी श्री सिसानी माध्यमिक विद्यालयका कर्मचारी नरमाया पाइजाज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छौँ।
खै हेरौँ है, पानी आउला जस्तो छ। गराङ गुडुङ गरिरहेको छ।
साबिकको वडा नम्बर 4 श्रेणी निवासी श्री सिसानी माध्यमिक विद्यालयका कर्मचारी नरमाया पाइजाज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छौँ।
7-8 अङ्क। सरिस महेन्द्र यो प्रहार
नम्बर दुवै पक्षको 8 बराबर।
8 बराबर। यो खेल लगत्तै केटाहरूको फाइनल खेल हुनेछ है।
बागलुङ जिल्ला भरिघाट गाउँपालिका वडा नम्बर 3 सिसानी निवासी तपाईँ श्री एवं घरती मगरज्यूले यस सिद्धार्थ सामुदायिक विकास केन्द्रको 21औं वार्षिक उत्सव तथा बुद्ध जयन्ती मेला 2082 को अवसरमा रु 10,000 सहयोग गर्नुभएकोमा यहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको सपरिवारको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित सधन्यवाद यो सम्मानपत्र प्रदान गरेको छ।
9-8 अङ्क,
बागलुङ जिल्ला भरिघाट गाउँपालिका वडा नम्बर 3 सिसानी निवासी तपाईँ श्री भीमा घरतीज्यूले यस सिद्धार्थ सामुदायिक विकास केन्द्रको 21औं वार्षिक उत्सव तथा बुद्ध जयन्ती मेला 2082 को अवसरमा रु 5000 सहयोग गर्नुभएकोमा यहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको सपरिवार सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित सधन्यवाद यो सम्मानपत्र प्रदान गरेको छ।
10-9 अङ्क।
निकै राम्रो स्ट्राइक गर्दै नम्बर थप्न सफल जेवासी जलजला। जलजलाको पक्षमा नम्बर 10 छ भने नवप्रतिभा नेपालीको पक्षमा नम्बर 9।
दर्शक त देखि नै यतातिर घुमायो, यतै उसले छेकिन्छ, यता गएर यसले छेकिन्छ, पारीको बाटो देखाइन्छ, त्यही हो।
साबिकको वडा नम्बर 2 माझगाउँ निवासी सुशीला भुजेलज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छौँ। साबिकको वडा नम्बर 2 माझगाउँ निवासी सुशीला भुजेलज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छौँ।
अङ्क 11-9 है। निकै राम्रो सहयोग बाहिरिएको छ। अङ्क 10, सरी 12-9 अङ्क।
साबिकको वडा नम्बर 2
टाइम आउट बाई बडीघाट 1 डगाटुनडाँडा।
पोखराघाट निवासी दिलमाया श्रीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छौँ। साबिकको वडा नम्बर 2 पोखरा निवासी दिलमाया श्रीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छौँ।
फाइनल चाहिँ विकास बोलेरो पिकअप सेवा डगाटुनडाँडा भर्सेस शिखर युथ क्लब सानोरिगा बीच हुनेछ है।
फर्स्ट टाइम हालसम्मको नम्बरको नतिजा अनुसार जलजलाको पक्षमा नम्बर 11 छ भने नवप्रतिभाको पक्षमा नम्बर 9।
बागलुङ जिल्ला बडीघाट गाउँपालिका वडा नम्बर 3 सिसानी निवासी तपाईँ श्री सुशीला भुजेलज्यूले सिद्धार्थ समुदाय विकास केन्द्रको 81 वार्षिक उत्सव तथा बुद्ध जयन्ती मेला 2082 को अवसरमा रु 1100 सहयोग गर्नुभएकोमा यहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ।
10-12 अङ्क,
नवप्रतिभा नेपालीको पक्षमा नम्बर 10 छ भने जेवाइसी जलजलाको पक्षमा नम्बर 11।
साबिक वडा नम्बर 2 माझगाउँ निवासी शेरबहादुर श्रीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छौँ। साबिक वडा नम्बर 2 सिसानी माझगाउँ निवासी शेरबहादुर श्रीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छौँ।
हालसम्मको नम्बरको नतिजा अनुसार जेवाइसी जलजलाको पक्षमा नम्बर 14 छ भने नवप्रतिभा नेपालीको पक्षमा नम्बर 10, नम्बर 14-10।
खुल्ला रेखा डान्स प्रतियोगितामा भाग लिन इच्छुक प्रतियोगी टिमहरूलाई टिम दर्ताका लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। अब हाम्रो खुल्ला रेखा डान्स प्रतियोगिताको टिम दर्ताको समय अब करिब करिब सकिन लागेको हुँदा खुल्ला रेखा डान्स प्रतियोगितामा भाग लिन इच्छुक प्रतियोगी टिमलाई टिम दर्ताका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। साबिकको वडा नम्बर 4 भलपत्ता निवासी रञ्जिता श्रीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छौँ। साबिकको वडा नम्बर 4 भलपत्ता निवासी रञ्जिता श्रीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छौँ।
अहिलेसम्मको नम्बरको नतिजा अनुसार जेवाइसी जलजलाको पक्षमा नम्बर 16 छ भने नवप्रतिभा नेपालीको पक्षमा नम्बर 10, नम्बर 17-10।
17-10 है अङ्क,
साबिकको वडा नम्बर 2 सिसानी देवस्थान निवासी प्रवीण तलामीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छौँ। साबिकको वडा नम्बर 2 देवस्थान निवासी विमला श्रीज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छौँ।
18-10। Time out by Bodighat 1 डगाटुनडाँडा। दर्शक हेर्न सक्नुहुन्छ है, दर्शक चाहिँ पुरै भरि भराउ हुनुहुन्छ है। ओ माथि माथिसम्म यता पनि पुरै भरै भराउ हुनुहुन्छ।
साबिकको वडा नम्बर 2 माझगाउँ निवासी शेरबहादुर श्रीज्यूलाई आफ्नो सम्मानपत्र ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छौँ। यस खेलको समाप्ति लगत्तै पुरुषतर्फको फाइनल खेलमा प्रवेश गर्न सफल विकास बोलेरो भर्सेस शिखर युवा क्लब सानोरिगा बीच हुने भएको हुँदा उक्त दुवै टिमका खेलाडीहरूलाई तयारपूर्वक रहन लागि अनुरोध गर्न चाहन्छौँ।
रोजी सिरिज मगर कति कति सेट भयो भन्नुहुन्छ? 2 सेट चाहिँ जेआइसी जलजला हात पारिसक्यो। यो तेस्रो सेटको खेल है।
नम्बर अहिले ढोकाटुनडाँडालाई, ढोकाटुनडाँडाको नम्बर 11, जलजलाको नम्बर 18, नम्बर 11 18। योभन्दा पहिला दुई सेट जलजलाले आफ्नो पक्षमा पार्न सफल भएको छ भने 12-18, डगाटुन्डाको नम्बर 12, जलजलाको नम्बर 18।
12-18। रोजी सिरिजमा गएर खर्केमा घरदेखि हेर्दैछु। निकै राम्रो प्लेसमेन्ट। 19-12 अङ्क। ल है साथी, पानी पर्न लाग्यो है अब भने हो नि बरु कतै हिजो जस्तो पानी आउने त होइन, बर आउँछ है साथीहरू पानी। फेरि यहाँ पानी आउनु लाग्यो भने।
जेवाइसी जलजलाको पक्षमा नम्बर 20 छ भने नवप्रतिभाको पक्षमा नम्बर 12।
20-12 अङ्क,
बागलुङ जिल्ला बडीघाट गाउँपालिका वडा नम्बर 3 सिसानी निवासी तपाईँ मनबहादुर घरतीज्यूले यस सिद्धार्थ समुदाय विकास केन्द्रको 21औं वार्षिक उत्सव तथा बुद्ध जयन्ती मेला 2082 को अवसरमा रु 5069 सहयोग गर्नुभएकोमा यहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ।
22-12 है अङ्क। यो खेल लगत्तै अब पुरुषतर्फ फाइनल खेल हुनेछ। विकास बोलेरो पिकअप सेवा भर्सेस शिखर युथ क्लब सानो रिगा बिच कडा प्रतिस्पर्धा खेल हुनेछ, त्यो मारामार खेल हुनेछ, हेर्न नछुट्नु होला। निकै राम्रो स्पाइक यहाँ। सेकेन्ड लास्ट पोइन्ट अङ्क 23-12।
हालसम्मको नम्बरको नतिजा अनुसार जेवाइसी जलजलाको पक्षमा नम्बर 23 छ भने नवप्रतिभा नेपालीको पक्षमा नम्बर 12।
मौका अब पानी पऱ्यो है साथीहरू, पानी छिटायो, अब पानी पऱ्यो, पानी पऱ्यो यहाँ, पानी पऱ्यो, डिस्टर्ब गर्छ होला है फाइनललाई, कतै डिस्टर्ब गऱ्यो भने झ्याउ हुन्छ है आज। तुलसीको स्पाइक यहाँ बल बचाउँदै मौका डेबु है। 13-23 अङ्क। अजित राणा चट्याङको डर हुन्छ सिसानीमा भन्नुहुन्छ। हजुर यहाँ चाहिँ अलि चट्याङको डर हुन्छ है, धेरै चट्याङ पर्छ यहाँ चाहिँ। निकै राम्रो स्पाइक मुना रेश्मी। यसरी म्याच पोइन्ट अङ्क तेस्रो सेटको 24-13।
जेवाइसी जलजलाको पक्षमा नम्बर अन्तिम अङ्क 24 छ भने नवप्रतिभाको पक्षमा नम्बर 13।
यसरी 13 विरुद्ध 25 अङ्क ल्याउँदै यो तेस्रो सेट पनि जेवाइसी जलजलाले हात पारेको छ।
यसरी 13को विरुद्ध 25 अङ्क लिँदै सोझो सेटमा जेवाइसी जलजला
3-0 को सोझो सेटमा जित हासिल गर्दै जेवाइसी जलजला यो साल 2082 सालको दावेदार टिम बन्न सफल भएको छ र सेकेन्ड द्वितीय हुन सफल बडीघाट 1 डगा टुन्डाडा।
यो 2082 सालको प्रथम स्थान हासिल गर्न सफल भएको छ।
अब भने खुल्ला वार्ड स्तरीय पुरुष भलिबलको खेल हुनेछ। विकास बोलेरो पिकअप सेवा भर्सेस शिखर युथ क्लब गलकोट नगरपालिका 11 सानो रिगा बीच खेल हुनेछ।
हामी तपाईँहरूको बिचमा महिलातर्फको फाइनल खेल सम्पन्न गरिसकेका छौँ।
कडा प्रतिस्पर्धा लाइभ हेर्न नछुट्नुहोला। बेलबहादुर मगर बलबहादुर भेरी नाइस जलजला भनिन्छ।
जेवाइसी जलजला त्यसै गरी नवप्रतिभा बडीघाट एक बीच खेल प्रतिस्पर्धा भयो।
प्रथम हुन सफल जेवाइसी जलजला र द्वितीय हुन सफल बडीघाट 1 डगा टुन्डाडा।
उक्त खेलमा 2569 बौद्ध जयन्तीको अवसर पारेर आयोजना गरिएको महिलातर्फको भलिबल खेलको प्रथम विजेता हुन सफल भएको छ बडीघाट 4 जलजला। उक्त टिमलाई हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी उपविजेता नवप्रतिभा नेपाललाई पनि आफ्नो सफलताको कामनासहित हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। लगत्तै हामी पुरुषतर्फको फाइनल खेललाई सञ्चालन गर्न गइरहेका छौँ।
अब हामी लगत्तै औपचारिक रूपमा कार्यक्रमलाई सञ्चालन गर्ने भएको कारणले गर्दा हामीले उद्घोष गरे बमोजिम सम्पूर्ण अतिथिगणहरूलाई स्टेजतर्फ आमन्त्रित गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब फाइनल हो केटाको भाइ भन्नुहुन्छ। हजुर, फाइनल हो है। जलजला भन्नुहुन्छ नेपाली।
र यो बिचमा म सम्मान पत्र हस्तान्तरण गर्न चाहन्छु। बडीघाट गाउँपालिका 3 ले आयोजना गरेको 2569 बौद्ध जयन्ती तथा सिद्धार्थ सामुदायिक विकास केन्द्रको 21औं वार्षिक उत्सवको अवसरमा आर्थिक, नैतिक, भौतिक तह र तोक्काबाट विभिन्न व्यक्तित्व, सङ्घ संस्थाहरूबाट सहयोग र समर्थन जितिरहेको छ। उक्त
अब भने हामी फाइनल खेल लिएर जोडिनेछौँ पुरुष भलिबलको।
सहयोगहरूको लागि हामी विभिन्न व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाहरूलाई यस क्लबको, यस सिद्धार्थ सामुदायिक विकास केन्द्रको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
नम्बर त सेभ छैन कि अब हरायो त नम्बर कता हरा हरा
म सम्मान पत्र बुझिदिनको लागि वैदेशिक रोजगारमा कार्यरत हुनुहुन्छ यस सिद्धार्थ सामुदायिक विकास केन्द्रका पूर्व खेलाडी पनि हुनुहुन्छ तिजन घरती।
हटेको आइसक्यो। एउटा अलि अघि फोन हान्दै थियो, कुन कहाँको हामी आइपुग्छौँ अब भन्दै थियो।
उहाँले यो सिद्धार्थ सामुदायिक विकास
यता बाटो बन्द भयो अरे के के भन्दै थिए। यता दागतुँडाडा बाटो खुल्यो, यता आउँदा हुन्छ भनेको, ए ल ल भन्थे।
केन्द्रको कार्यक्रमको लागि रु 10,000 सहयोग प्रदान गर्नुभएको छ। उक्त सम्मान पत्रको लागि यहाँ मैले देखिरहेको छु उहाँको आमा,
यता आउँदैछन् छन् त यहाँ तल बाटो बन्द भयो अरे भनेको सुनेर तिनीहरू यता घुम भनेको मैले ल ल भन्दै थिएँ। कहाँको भन्नै भुलिगएँ है।
उहाँलाई हस्तान्तरण गर्नको लागि यहाँ अगाडि आइदिनु भएको छ।
पानी पर्छ क्या फाइनलमा?
म सम्मान पत्रको बेहोरा उद्घोष गर्न चाहन्छु। बागलुङ जिल्ला बडीघाट गाउँपालिका वडा नम्बर 3 सिसाखानी निवासी तपाईँ श्री तिजन घरतीज्यूले यस सिद्धार्थ सामुदायिक विकास केन्द्रको 21औं वार्षिक उत्सव तथा बुद्ध जयन्ती मेला 2082 को अवसरमा
ल है साथीहरू, अब भने हामी पुरुषतर्फको फाइनल खेल लिएर जोडिनेछौँ है सबैहरू माझ। धैर्य गरेर बस्नु होला, हामी यो लाइभ भने इन गर्नेछौँ, अर्को लाइभ लिएर आउनेछौँ है।